नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। सरकारद्वारा जाँचबुझ आयोगको म्याद थप 20 दिन थप। भदौ 23 र 24 गते घटनाको जाँचबुझ गर्न बनेको आयोगको थप 20 दिन म्याद थपिएको छ। बिहिबार बसेको मन्त्रिपरिषदको बैठकले 20 दिन म्याद थप्ने निर्णय गरेको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका छन्। यसअघि एक महिनाका लागि जाँचबुझ आयोगको समय थपिएको थियो। उक्त समय अवधिमा आयोगले सबै उच्च अधिकृतको बयान सकिएको थियो। अब प्रतिवेदन लेखनको काम नसकिएको आयोगले बताएको छ। काङ्ग्रेसका मुख्य सचिव पौडेलले दिए राजीनामा। नेपाली काङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले पदबाट राजीनामा दिएका छन्। आफूले राजीनामा दिइसकेको पौडेलले जानकारी दिएका छन्। विशेष महाधिवेशनबाट पार्टी नेतृत्वसहित नयाँ कार्यसमिति आएपछि पौडेलले राजीनामा दिएका हुन्। पुस 30 गते गगन थापाको सभापतित्वमा काङ्ग्रेस नयाँ कार्यसमिति आएको छ। उक्त कार्यसमितिले भोलि केन्द्रीय कार्यालय सानेपा पुगेर पदभार ग्रहण र केन्द्रीय समितिको बैठक गर्ने योजना बनेको छ। उक्त कार्यक्रमअघि मुख्य सचिव पौडेलले राजीनामा दिएका हुन्। पौडेल राष्ट्रिय सभा सभाका सांसद समेत रहेका छन्। पौडेलले राजीनामा दिएपछि पार्टी सचिव प्रकाश शर्माले केन्द्रीय समिति बैठक बस्नेबारे सूचना निकालेका हुन्। बालेन शाहतर्फ गएका युवा संघ दमकका सचिव फर्किए पुनः एमालेमै। नेकपा एमाले निकट युवा संघका दमक सचिव कमल प्रसाद गैरे पुनः पार्टीमा फर्किएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका राजसपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग झापा 5मा उम्मेद्वार बनेपछि प्रभावित भएर गैरेले एमाले त्यागेको बताएका थिए। तर बिहिबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफू एमालेमै रहने बताएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको तस्बिर फेसबुकमा राखेका छन्। दमक तथा झापा क्षेत्र नम्बर 5 हुँदै समग्र राष्ट्रकै विकासका लागि केपी ओली नै आवश्यक समय रहेको उनले सामाजिक सञ्जालमा लेखेका छन्। झापा 5मा डाक्टर युवराज सङ्ग्रौला सबै स्वतन्त्र उम्मेद्वार। झापा क्षेत्र नम्बर 5मा प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले स्वतन्त्र उम्मेद्वार दिएका छन्। मंगलबार उनले निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेदवारी दिएका छन्। उनले आफू झापाबाट औद्योगिकरणको अभियान चाल्न स्वतन्त्र उम्मेदवारी दिएको बताएका छन्। नाउपका नेपालका संरक्षक रेशम चौधरीको उम्मेदवारी खारिज। नागरिक उन्मुक्ति पार्टी नेपालका उम्मेद्वार रेशम चौधरीको उम्मेदवारी खारिज भएको छ। कैलाली क्षेत्र नम्बर 1बाट नाउपका नेपालका संरक्षक चौधरीको उम्मेद्वार दर्ता गरिएको थियो। नागरिक उन्मुक्ति पार्टी नेपालका एकल चुनाव चिन्हका उम्मेद्वार रेशम चौधरीको उक्त पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम प्रतिनिधि सभा सदस्य पदको लागि हुने निर्वाचनमा उम्मेदवारीको मनोनयन पत्र प्रचलित कानुन बमोजिम कायम रहन सक्ने अवस्था नदेखिएको खारेज गरिदिएको हो। कानुन बमोजिम गर्नु निर्वाचन अधिकृतले गरेको निर्णयमा उल्लेख गरिएको छ। निर्वाचन अधिकृत देवराज भारतीले उम्मेदवारी खारेज गर्ने निर्णयमा मुख्य गरी 3 आधार समातिएको बताएका छन्। सर्वोच्च अदालतको फैसलाबाट जन्मकैदको सजाय भएको व्यक्ति उम्मेद्वार बन्न प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन अनुसार अयोग्यता ठहरेको कारणले गर्दा उनको उम्मेदवारी रद्द गरिएको बताएका छन्। टिकापुर घटना सम्बन्धी मुद्दामा रेशमले सरकारको सिफारिसमा राष्ट्रपतिबाट आम माफी पाएका थिए। सरकारको प्रवक्ताको जिम्मेवारी गृहमन्त्री अर्याललाई। सरकारको प्रवक्ताको जिम्मेवारी गृहमन्त्री ओमप्रकाश अर्याललाई दिइएको छ। बिहिबार बसेको मन्त्रिपरिषदको बैठकले अर्याललाई सरकारको प्रवक्ताको जिम्मेवारी दिने निर्णय गरेको हो। प्रतिनिधि सभा चुनाव लड्नका लागि यसअघिका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजीनामा दिएपछि प्रवक्ताको पद खाली रहेको थियो। आइसल्यान्ड पठाउने भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ। आइसल्यान्डको कुकको काम लगाउने भन्दै ठगी गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछापको खाँडादेवी गाउँपालिका 1 घर भएका 31 वर्षीय रोजबहादुर श्रेष्ठ रहेका छन्। उनलाई कागेश्वरी मनोराबाट काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले एकजनालाई कुकको काममा आइसल्यान्ड पठाउने भन्दै 12,40,000 ठगी गरेको आरोप लागेको छ। पक्राउ परेका उनलाई वैदेशिक रोजगार विभागमा ताचलमा पठाइएको छ। उड्डयन प्राधिकरणका पूर्व निर्देशक मुकुन्द भण्डारीलाई साधारण तारिखमा छोड्न आदेश। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार मुद्दामा नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व निर्देशक मुकुन्द प्रसाद भण्डारीलाई साधारण तारिखमा छोड्न विशेष अदालतले आदेश दिएको छ। बिहिबार विशेष अदालत काठमाडौँका सदस्यद्वय नारायण प्रसाद पौडेल, हेमन्त राव र दिल्लीरत्न श्रेष्ठको संयुक्त इजलासले भण्डारीलाई साधारण तारिखमा छोड्न आदेश दिएको हो। पूर्वपक्षका लागि भएको थुन्चेको बहसपछि इजलासको आदेशमा भनिएको छ, प्रमाण र परीक्षण गर्दा जाँदा ठहर बमोजिम हुने गरी हाल निजी प्रतिवादी मुकुन्द प्रसाद भण्डारीलाई तारिखमा राख्न मुद्दाको गर्नु भएको बताइएको छ। पोखरा विमानस्थलको ठेक्काका लागि सूचना प्रकाशित भए बमोजिम बोलपत्र मूल्याङ्कनको लागि गठित बोलपत्र मूल्याङ्कन समितिको संयोजक रहेको बेला पनि समितिले नै बोलपत्रको टेक्निकल एक्सपिरियन्स पुरा नगरेको भनेर प्रतिवेदन दिएको पाइएको आदेशमा उल्लेख गरिएको छ। त्यस्तै खरिद प्रक्रिया संलग्नता नभएको र विमानस्थल निर्माणका लागि सम्झौता हुनु पूर्व अघि नै सेवा अवकाश पाइसकिएको जनाइएको छ। मालपोत प्रमुख सहित 9 जना विरुद्ध भ्रष्टाचारको मुद्दा, कुल 1 करोड 50 लाख रुपियाँ बिगो माग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाँकेका तत्कालीन प्रमुख मालपोत अधिकृत ऋषिराम केसीसहित 9 जना विरुद्ध बिहिबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गरेको र गलत लिखित तयार पारेको अभियोगमा उनीहरू विरुद्ध मुद्दा चलाइएको हो। अख्तियारका प्रमुख बाँकेका नेपालगञ्ज सरकारी जग्गा व्यक्तिका नाममा नामसारी गर्ने प्रक्रियामा संलग्न रहेको भन्दै केसीसहितका कर्मचारी र बिचौलियालाई प्रतिवादी बनाइएको थियो। मुद्दा दायर गरिएका अन्य व्यक्तिहरूमा मालपोत कार्यालयका तत्कालीन कर्मचारीहरू, जग्गा धनीहरू भनिएका व्यक्तिहरू रहेका थिए। अनुसन्धानका क्रममा सरकारी स्वामित्वमा रहेको जग्गालाई नक्कली कागजपत्र र गलत लिखित खडा गरी व्यक्तिको नाममा दर्ता कायम गरिएको पुष्टि भएपछि आयोगले कारवाही प्रक्रिया अगाडि बढाएको थियो। म्याग्दीमा महावीर पुनलाई सघाउने उज्यालो नेपालको निर्णय। म्याग्दीमा स्वतन्त्र उम्मेदवारी दिएका पूर्व शिक्षा मन्त्री महावीर पुनलाई उज्यालो नेपाल पार्टीले सघाउने भएको छ। उज्यालो नेपालका महासचिव धर्म चौधरीले आफ्नो पार्टीको समर्थन पुनलाई गर्ने निर्णय भएको जानकारी दिएका छन्। उज्यालोले सो क्षेत्रमा कुनै पनि उम्मेदवारी दिएको थिएन। सोही कारणले कुनै उम्मेदवारी फिर्ता गर्नुपर्ने अवस्था पनि रहेको छैन। चौधरीले आफ्नो दलप्रति आस्था भएका र उज्यालो नेपालमा आबद्ध भएका व्यक्तिहरूलाई पुनले पाउने चुनाव चिन्हमा मतदान गर्न आग्रह गरेका छन्। निर्वाचन आयोगले स्वतन्त्र उम्मेद्वारहरूलाई शुक्रबार चुनाव चिन्ह प्रदान गर्दै आउने भएको छ। सिन्धुली 2 मा बागी उम्मेद्वार विवाद चर्कियो, प्रचण्डले नेताहरूलाई बोलाए काठमाडौँ। सिन्धुली 2 मा नेपाली कम्युनिस्ट पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेद्वार दिएपछि संयोजक पुष्पकमल दाहाल प्रचण्डले हरिबोल गजुरेल, महेश्वर दाहाल लगायतका नेताहरूलाई काठमाडौँ बोलाएका छन्। जिल्ला कार्यदलभन्दा बाहिरका सिफारिस भएका लेखनाथ दाहाललाई उम्मेद्वार बनाएमा असन्तुष्ट देखिएका महेश्वरले माघ 6 गते बागी उम्मेद्वार दिएका थिए। साबिक माओवादी केन्द्रको कोशी प्रदेशका इन्चार्ज समेत रहेका गजुरेलकै प्रस्ताव प्रेस सेन्टर नेपालका संस्थापक अध्यक्ष समेत रहेका महेश्वरले बागी उम्मेदवारी दिएपछि विवाद चर्किएको हो। निर्वाचन आयोगले उम्मेदवारी फिर्ता लिने समय भोलि शुक्रबार अपराह्नसम्म तोकिएको छ। तर प्रचण्डसँग असन्तुष्ट रहेका गजुरेलले उम्मेदवारी फिर्ता नलिने बताएका छन्। आगामी वैशाखमा पार्टीको नियमित महाधिवेशन हुन नसक्ने काङ्ग्रेस नेता महामन्त्री गुरु घिमिरेको भनाई। नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेले आगामी वैशाखमा पार्टीको नियमित महाधिवेशन हुन नसक्ने बताएका छन्। बिहिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै घिमिरेले फागुन 21 गतेको निर्वाचन र त्यसपछि हुने राजनीतिक गतिविधिका कारण आगामी वैशाखमा पार्टीको नियमित महाधिवेशन नहुने बताएका छन्। पुस 2023 पौष मसान्तभित्र पार्टीको नियमित महाधिवेशन गर्ने गरी तयारी गरिने उनले बताएका छन्। उनले विशेष महाधिवेशनपछि पार्टी एकजुट भएर निर्वाचनमा अघि बढेको दावी गर्दै दूरगामी सोचका साथ घोषणापत्र तयारी हुने उनले बताएका छन्। काङ्ग्रेस नेता देवराज कणेलको उम्मेदवारी रद्द, थापाको खारेज। लुम्बिनी प्रदेशको नवलपरासी सुस्ता प्रदेशका एक उम्मेद्वारको उम्मेदवारी रद्द तथा एक जनाको खारेज भएको छ। क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका देवराज कणेलको उम्मेदवारी रद्द भएको छ भने आम जनता पार्टीकी मायाकुमारी थापाको उम्मेदवारी खारेज गरिएको छ। निर्वाचन कार्यालयका अनुसार नवलपरासी क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसबाट कणेल र भीमबहादुर थापा दुवैले आधिकारिक टिकट दावी गर्दै उम्मेदवारी दर्ता गराएका थिए। थापाले पहिला उम्मेदवारी दर्ता गराएका थिए भने कणेलले पछि दर्ता नम्बर उल्लेख नगरी क्रम सङ्ख्या मात्र राखी उम्मेदवारी दर्ता गराएका थिए। उम्मेदवारीको विषयमा विवाद भएपछि मुख्य निर्वाचन कार्यालयले पहिला दर्ता गर्ने थापाको उम्मेदवारलाई आधिकारिकता दिँदै कणेलको उम्मेदवारी रद्द गरिदिएको हो। त्यस्तै नवलपरासी निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएकी आम जनता पार्टीकी थापाको उम्मेदवारी खारेज भएको छ। सहायक निर्वाचन अधिकृत भेषराज खनालका अनुसार थापाको नाम कालो सूचीमा रहेको देखिएकोले उनको उम्मेदवारी खारेज गरिएको हो। उक्त निर्वाचन क्षेत्रबाट 27 जनाले उम्मेदवारी दिएका छन्। रासोपा उम्मेद्वार आशिका तामाङ विरुद्ध भएको उजुरी फिर्ता। राष्ट्रिय स्वतन्त्र पार्टीकी धादिङ 1 नम्बरकी उम्मेद्वार दिएकी आशिका तामाङ विरुद्ध लागिएको उजुरी निर्वाचन कार्यालयले दर्ता अस्वीकार गरेको छ। तोकिएको समय सकेपछि आएको ठोस प्रमाण बिनाको उजुरी कार्यालयले हिजै फिर्ता गरिदिएको हो। निर्वाचन कार्यालयका स्रोतका अनुसार तामाङसँग जर्मनको PR भएकोले उम्मेदवारीका लागि योग्य नहुने भन्दै उजुरी दिन खोजिएको थियो। यद्यपि उजुरीकर्ता त्यस्तो पुष्टि गर्ने प्रमाण नरहेको स्रोतले बताएको छ। आशिका लामो समयसम्म जर्मन बसेर त्यहाँको नागरिकसँग विवाह गरेकी थिइन्। आइसीसी विश्वकपमा बंगलादेशले उपस्थिति नरहने।
बंगलादेश क्रिकेट बोर्डले बीसीसीआईले आइसिसी टी20 विश्वकप खेल्ने भारत नजाने अडान कायमै राखेको छ। ढाकामा बिहिबार भएको बंगलादेशका क्रिकेटर र सरकार खेलकुद सल्लाहकार बीचको बैठकले बीबीसीले आफ्नो अडान परिवर्तन नभएको बताएको छ। आइसिसीले आफूहरूलाई श्रीलङ्का खेल्ने अवसर दिनेमा आशावादी रहेको इस्लामले बताएका थिए। बंगलादेशका सरकारले विश्वकप खेल्ने भारत नजाने निर्णय गरिसकेको बताइ आएको छ। आइसिसीले बुधबार बंगलादेश क्रिकेट बोर्डलाई भारतमा खेल्ने आफ्नो अडानमा फर्कन थप एक दिन दिएको बताएको थियो। उक्त समयमा बंगलादेशले अडान नफेरे आइसिसीले अर्को टोलीलाई विश्वकपमा मौका दिने निर्णय आइसिसीले गरिसकेको बताइएको छ। माधव कुमार नेपाल विरुद्ध उजुरी दर्ता नभएको निर्वाचन कार्यालयको भनाई। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको प्रतिनिधि सभा सदस्य पदको उम्मेदवारी विरुद्ध कुनै पनि उजुरी दर्ता नभएको प्रमुख निर्वाचन अधिकृतले कार्यालयले बताएको छ। रौतहट क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका नेता नेपालले उम्मेदवारीबारे सोही क्षेत्रका प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रामनारायण यादव उम्मेदवारी खारेज हुनु मागसहित मुख्य निर्वाचन अधिकृतको कार्यालय गौरमा उजुरी दिएर पुगेका थिए, तर दर्ता नभएको निर्वाचन अधिकृत मनोज केसीले बताएका छन्। यादवले पतञ्जलि योगपीठको जग्गा प्रकरणमा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल विरुद्ध विशेष अदालतमा काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरिसकेको थियो। सो मुद्दा हाल विचाराधीन अवस्थामा रहेको र उम्मेद्वार बन्न नपाउने दावी गर्दै उजुरी दिएर बुधबार निर्वाचन अधिकृतको कार्यालयमा पुगेका थिए। तर प्रतिनिधि सभा निर्वाचन निर्देशिका दफा 16 को घ अनुसार भ्रष्टाचार मुद्दामा कसुर ठहर भई मुद्दा अन्तिम फैसला भइ नसकेको अवस्थामा मात्र उम्मेद्वार बन्न नपाउने अवस्था रहेकाले उक्त उजुरी दरफिट गरिएको निर्वाचन अधिकृत केसीले बताएका छन्। शुक्रबारदेखि मौसम बदली हुने, पश्चिम क्षेत्रमा वर्षा र हिमपात। पश्चिम वायुको प्रभावका कारण शुक्रबार अपराह्नदेखि मौसम बदली हुने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मुख्य गरी नेपालको पश्चिमी क्षेत्रमा मौसम बदली भई मध्यमासम्म वर्षा र हिमपात हुने जनाइएको छ। विभागका मौसमविद डेभिड ढकालले माघ 9 र 10 गते शुक्रबार दिउँसोदेखि पश्चिम नेपालबाट बदला बदला सुरु हुने गरेका बताएका छन्। उनले त्यसपछि सुदूरपश्चिम क्षेत्रको थोरै स्थानमा हल्का वर्षा हुने सुरु गर्ने जानकारी दिएका छन्। शुक्रबार राति देशभरिका उच्च पहाडी तथा हिमाली भूभागका केही क्षेत्रमा मध्य ठाउँमा ठाउँमा हिमपात पर्ने सम्भावना रहेको बताएका छन्। उनले पश्चिम वायुको प्रभावले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम क्षेत्रका केही स्थानमा तथा गण्डकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जनसहित वर्षा हुने बताएका छन्। निर्वाचन आयोगले फागुनको पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याइसक्ने योजना। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि फागुनको पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याइसक्ने बताएको छ। माघ 9 गते उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिने र त्यसपछि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु हुने गरी आयोगले जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले माघभित्र प्रत्यक्षतर्फको मतपत्र छपाई सम्पन्न गरेर फागुनको पहिलो हप्तासम्म सबै स्थानमा मतपत्र पुर्याइसक्ने बताएको छ। काङ्ग्रेस सभापति गगन थापालाई भावी प्रधानमन्त्रीमा घोषणा गर्दै काङ्ग्रेस भोलि निर्णय गर्ने। नेपाली काङ्ग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीका नाममा घोषणा गर्ने भएको छ। भोलि सानेपामा बस्ने केन्द्रीय समितिको बैठकले सभापति थापालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावमा होमिने निर्णय गरेको बताइएको छ। काङ्ग्रेसका सहमहामन्त्री प्रकाश स्नेही रसाइलीका अनुसार बैठक भोलि 1 बजे सानेपामा बस्ने रहेको छ। काङ्ग्रेसले 10 गते चुनाव घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको छ। घोषणापत्रमा सभापति थापालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावमा होमिने नेताले बताएका छन्। सर्लाहीमा 7 किलो गाँजासहित 2 जना पक्राउ। अवैध लागु औषध गाँजासहित सर्लाहीमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। मलङ्गवा नगरपालिका 7 स्थित गणेशिया चोकमा चेक जाँच गर्ने क्रममा 7 किलो 800 ग्राम गाँजासहित 2 जनालाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सरोज राईले पक्राउ पर्नेमा कौडेना गाउँपालिका 1 का 19 वर्षीय निलेश मण्डल र चक्रघट्टा गाउँपालिका 3 का 32 वर्षीय शेष मोजिब रहेको जानकारी दिएका छन्। उनका अनुसार नियमित चेक जाँच खटिएका प्रहरी टोलीले भारतीय नम्बर प्लेट भएको BR 06 HB 2729 नम्बरको मोटरसाइकलमा सवार निजहरूलाई सोधेर सोधपुछ गरिएको थियो। सोही क्रममा मण्डल र मोफिज सवार मोटरसाइकलबाट सिट आकार बनाएर ल्याइएको अवैध गाँजा प्रहरीले बरामद गरेको हो। प्रहरीका अनुसार निज दुवैले रातो प्लास्टिक पोको पारेर गाँजा ल्याएमा मोटरसाइकलमा सिटमुनि लुकाएर ल्याएको बताइएको छ। प्रहरीले पक्राउ गरेको मोटरसाइकल र चालक मण्डल र पछाडि सवार मोफिजलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको बताइएको छ। दुवैजना विरुद्ध लागु औषध मुद्दामा जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान सुरु गरिएको प्रवक्ता राईले बताएका छन्। सुन्तलाले मनज्ञ मूल्य पाएपछि चितवनका किसानहरू उत्साहित।
जिल्लामा सुन्तला खेती गर्ने किसानले राम्रो मूल्य पाएपछि उत्साहित भएका छन्। विगतको तुलनामा यस वर्ष सुन्तलाले राम्रो मूल्य पाएपछि चितवनका किसान उत्साहित भएका हुन्। जिल्लाको इच्छा मनोकामना गाउँपालिका र भरतपुर महानगरपालिका 29मा सुन्तला खेती हुँदै आएको छ। इच्छा मनोकामना गाउँपालिका 5 का किसान रामप्रसाद बोहराका अनुसार अहिले गत वर्षको तुलनामा सुन्तलाको राम्रो मूल्य पाएपछि खुसी भएको बताएका छन्। किसानले अहिले सुन्तलालाई ग्रेडिङ वर्गीकरण गर्दै बिक्री गर्दै आएका छन्। गुल्मीमा गोकर्ण विष्टको छैटौं पटक उम्मेद्वार, प्रतिस्पर्धामा सधैँ नयाँ अनुहार। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दिएसँगै एमाले उपाध्यक्ष गोकर्ण विष्ट गुल्मीबाट लगातार छैटौं पटक अर्थात् डबल ह्याट्रिक उम्मेद्वार बनेका छन्। 2056बाट संसदका लागि चुनावी प्रतिस्पर्धा उत्रेका उनी त्यसपछि पनि सबै निर्वाचनमा उम्मेदवारी दिएका छन्। निरन्तर 26 वर्षदेखि निरन्तर प्रतिस्पर्धामा रहे पनि उनले प्रतिस्पर्धा गर्ने अन्य पार्टीबाट प्राय सधैँ नयाँ अनुहार हुने गरेको छ। यो पटक पनि उनी नयाँ उम्मेद्वारसँगै प्रतिस्पर्धामा उत्रिएका छन्। 1,07,000 मतदाता रहेको गुल्मी 2मा अहिले एमालेबाट गोकर्ण विष्टले उम्मेदवारी दिँदा प्रतिस्पर्धामा मानिएका काङ्ग्रेसका भुवन श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीका गोविन्द पन्थीले उम्मेदवारी दिएका छन्। उनीहरू दुवैजना प्रतिनिधि सभा तथा राष्ट्रिय संसदका लागि पहिलो पटक उम्मेदवारी प्रतिस्पर्धामा उत्रिएका हुन्। काठमाडौँ 10बाट उम्मेदवारी दिएकी सुमित्रा बस्नेतको उम्मेदवारी खारिज। काठमाडौँ 10बाट उम्मेदवारी दिएकी सुमित्रा बस्नेतको उम्मेदवारी खारिज भएको छ। कर्जा सूचना केन्द्रको कालासूचीमा रहेको उजुरी छानबिन गर्दा प्रमाणित भएपछि उनको उम्मेदवारी रद्द गरिएको निर्वाचन अधिकृत अमृत कुमारी शर्माले जानकारी दिएकी छिन्। बस्नेत मितेरी पार्टीबाट उम्मेदवारी बनेकी थिइन्। मदन भण्डारी विश्वविद्यालयको उपाध्यक्षमा डाक्टर दिनेशराज भुजु नियुक्त। मदन भण्डारी विश्वविद्यालय प्राविधिक विश्वविद्यालयको उपाध्यक्षमा डाक्टर दिनेशराज भुजु नियुक्त भएका छन्। विश्वविद्यालयले उनलाई शैक्षिक तथा अनुसन्धानतर्फको उपाध्यक्षमा नियुक्त गरेको हो। 3 दशकभन्दा बढी समयदेखि उच्च शिक्षा, अनुसन्धान तथा विज्ञान नीति क्षेत्रमा सक्रिय डाक्टर भुजु हाल नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका प्राज्ञ हुन्। उनी चीनको नर्थ वेस्ट युनिभर्सिटीमा अतिथि प्राध्यापकका रूपमा पनि कार्यरत रहेका छन्। डाक्टर भुजुले जापानको चिबा विश्वविद्यालयबाट इकोलोजी विषयमा विद्यावारिधि हासिल गरेका छन्। उनले नास्टमा विज्ञान संकाय प्रमुख तथा विभागीय प्रमुख, खोप इन्जिनियरिङ कलेजको संस्थापक प्राचार्य तथा माध्यमिक मध्यपश्चिम विश्वविद्यालयमा शैक्षिक संयोजक तथा कार्यकारी निर्देशक जस्ता जिम्मेवारी सम्हालिसकेका छन्।